दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ यो भिडियोमा। राजावादीहरूले चैत 15 गते जुन घटना घटेको छ, उहाँ जुन प्रदर्शन भएको छ, सबभन्दा पहिला साथीहरू तीन कोनेबाट लिने, तीन कोनेबाट र कोटेश्वरको भाटभटेनीकोबाट पनि अहिले यो सबै यहाँ भिडियो हेर्नुहोस् के भइरहेको छ हाम्रो देशमा, के भइरहेको अहिलेसम्म तीन कोने र भाटभटेनीहरूमा के भइरहेको छ। र दुर्गा प्रसाईले अहिले लुकेर बसेको छ, जे देश छाडेर भागिसकेको छ, अहिले अफवाह पनि फैलेको छ र फैलिसकेको छ। अहिले न्युज आजको हेरेको उसले एउटा सार्वजनिक गरेको छ आफ्नोमा। तर हेर्नुहोस् साथीहरू, यो सबभन्दा पहिला यो हेर्नुहोस् सुरज रजकको मृत्यु प्रकरणको, त्यसको पहिला बिल्डिङको हेर्नुहोस्, सुरज रजकको सबभन्दा पहिला त्यसको यहाँ स्क्रिनमा हेर्नुहोस्, सुरज रजकको बिल्डिङमा जुन आग लागेको थियो त्यसमा हेर्नुहोस् कसरी जलिरहेका थिए। तर सुन्नुहोस्, प्रचण्डे चोर, प्रचण्डे चोर भनिरहेको यसरी देशमा यो देशको स्थिति, देशमा अहिले के भइरहेको छ साथीहरू तपाईँहरू हेर्नुहोस्। एकदमै सर्टकट भिडियो हुनेछ, 4 से 5 मिनटको लगभग भिडियो हुन्छ। अन्तिमसम्म यो भिडियो हेरिदिनुहोस् र यो भिडियोमा तपाईँले सबै विवरण र सबै यहाँ म लगाएर तपाईँहरूको भन्छु कि के के छ यहाँ तपाईँहरूको सोध्नु। यो जुन सुरज रजक मृत्यु भएको छ त्यसको बिल्डिङमा आग लागेको थियो, त्यसको यो हेर्नुहोस् सब म लगाइदिन्छु त्यहाँ। र यहाँ सुरज रजकको पिक्चर पनि छ साथीहरू, यो सुरज रजकको मृत्यु प्रकरण। र त्यसमा अहिले कति गाह्रो कुरा छ, यहाँ जनताहरूको सम्पत्तिहरूको अर्को सम्पत्तिको आएर राजावादीहरूले यहाँ तोड़फोड गरेर सार्वजनिक गरेको, यही त गणतन्त्र हो। तर राजतन्त्रमा के गर्न सक्छ, सिधा सिनामा गोली हान्छ, सिधा सिनामा। हेर्नुहोस् सेना परिचालित छ, सबै चिज छ। तर महर्जनको पनि यहाँ मृत्यु भएको, गोली लागेको, महर्जनको पनि गोली लागेर त्यसको मृत्यु भयो। तर दुर्गा प्रसाईको एउटा भिडियो हेर्नु साथीहरू, दुर्गा प्रसाईले त्यसले ब्यारियर तोडेर गाडी अगाडि बढाएको छ, उसले अहिलेसम्म त्यसको भिडियो पनि छ, हेर्नुहोस् उहाँ त्यसको। र एउटा हेर्नुहोस् ट्राफिक, त्यसको पनि तोड र भाँचभुच गरेको छ, हेर्नुहोस् यहाँ के छ। यो पनि अहिले हेर्नु, यो के हो, यो हाम्रो देशमा के भइरहेको छ, देशको उन्नतिको लागि, देशको विकासको लागि यिनीहरू के आन्दोलन गर्न आएको कि यिनीहरू तोडफाड गर्न आएको, यिनीहरू के अरे लुट्न आएको, यहाँ राजा ल्याउन आएको छ र यहाँ यिनीहरू के लिएर गएको, यिनीहरू त पाउरोटी लिएर गयो। तपाईँहरू भाटभटेनीको भिडियो पनि हेर्नुहोला, भाटभटेनीको हेर्नुहोस् न भिडियो के के लिएर जाँदैछ तपाईँहरू भाटभटेनीको हेर्नुहोस् न के के लिएर जाँदैछ यिनीहरू। त्यसरी त्यहाँ एकदमै भिडियो छ र एकदमै झडप पनि छ, धेरै भयो, धेरै कुरा पनि भयो। एउटा गाडीको पनि जलायो, जडीबुटी फ्याक्ट्रीको पनि जलायो साथीहरू, विभिन्न किसिमको यहाँ रोडमा पनि हेर न पिक्चर, ढुङ्गा फरार, यहाँ हिन्दू राष्ट्र। तर एउटा सुरज राजाको मृत्यु प्रकरणको पछाडिमा यहाँ यिनीहरू आउँदै थिए, यिनीहरू नजिकबाट हेर्नु है, यिनीहरूको चिन्नुहोस् पहचान्नु तपाईँ साथीहरू। यिनीहरू उहाँबाट कोठाबाट निस्किँदै थिए। म त्यसको भिडियो यहाँ लगाइदिन्छु, म तपाईँ यसको भिडियो लगाइदिन्छु। यी कुँवर हो, ए महिलाको नाम छ यी कुँवर, यो फिल्ममा पनि काम गरिसकेको छ, तर यो व्यक्तिको नाम थाहा छैन साथीहरू, त्यसको सार्वजनिक गर्न सक्दैन। तर 2 महिना वृद्ध र भत्ता रोकेका त्यहाँ हेर न, भाटभटेनीबाट सामान लगिँदैछ, त्यसको पिक्चर। भाटभटेनीबाट सामान हेर न, कोही झोलामा बोकेर, कोही केहीमा बोकेर लगेर जाँदैछ। तर एउटा कुरा प्रचण्डको कुरा, लास्टमा प्रचण्डको कुरा सुनेर जानुहोस् साथीहरू, प्रचण्डे के भनिरहेको छ, प्रचण्डले के भनिरहेको छ तिनकुनेमा। र रवि लामिछानेको पनि अहिले रवि लामिछाने आयो र आफ्नो पद सम्हाल गरेको छ, अहिले तिनकुनेको बारेमा पनि उनले भनेको छ।
तिनकुनेमा प्रदर्शन गरेको मण्डलले गुण्डागर्दीलाई छुट दिने छैनौँ। उनीहरूले जनताको घरमा आगो लगाएका छन्, उनीहरू अरू आगजनी गर्न खोज्दैछन्।
तर दुर्गा प्रसाईले अनुमान गरेको छ 5 व्यक्ति 5 जना मृत्यु भएको छ अरे।
उनीहरूले चाहेका छन् दुई चारजना आफ्नै मान्छे मरे नि मरुन् बरु, तर यहाँ आतंक र अराजकता होस् त्यसलाई छुट दिन सकिँदैन।
यो आफू मन्दिरमा कहाँ लुकेर बसेको छ, तर अहिले बसेको छ।